यतिकै छोडिदियो भने चाहिँ बढ्दै बढ्दै गएर यो ब्ल्याक पार्टमा हुन्छ अरे क्या। लाइक त्यसलाई के तपाईँ त आशिका भन्दा होचो हुनुहुन्छ। के के किनेर पनि आएँ होइन, अहिले मैले के के किनेर आएँ भनेर म देखाउँछु। आयुष्मा देखाउँ न। है है, देखियो है, हो कि? आम्मा कसम भन्नु, आम्मा कसम।
यो चन्द्रमाको कसम, यो हँसिया हतौडा, यो माओवादीको कसम।
यो जब यस्तोको कसम के खानु? सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सेजलिङ रोहिणी, back again with new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदमै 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 सन्चै नै छु। अनि त्यस पछाडि होइन, सन्चै त छु तर अलिकति टेन्सन भएको छ मलाई। यहाँ मेरो यहाँ हेर्नु, यहाँ यो आईको कर्नरमा हेर्नु न, देख्नुभयो? रातो रातो त अस्तिदेखि छ थियो नै होइन। अनि त्यसपछि मैले ड्रप लाउँदै थिएँ। अनि हिजोको भ्लगमा हजुरहरूले याद गर्नुभयो कि भएन, सुभाष भाइले मलाई नाना तपाईँको आँखा त रातो भइरहेको छ त भनेर भनेको थियो। अनि मैले यस्तै होला, मन्जुश्रीले बोलाएको होला भनेर भनेको थिएँ। आज त यहाँ मासु पलाएको जस्तो देखिरहेको छ क्या। अनि अहिले म भरेतिर जान्छु होला। अनि त्योभन्दा अगाडि चाहिँ नेल्स गर्छु। आँखालाई भन्दा प्रायोरिटी बेसी नेल्सलाई भन्नुहुन्छ, तर मैले त्यहाँ भनेको थिएँ नि त होइन, यता त जति बेला जाँदा पनि भयो, अब आज भनेको अहिले गए पनि एकछिनमा गए पनि एउटै त्यो, जानु चाहिँ आज नै जान्छु भनेर भनेको होइन। किन भन्दाखेरि आँखा भनेको त मोस्ट सेन्सिटिभ पार्ट होइन, सेन्सिटिभ अर्ग्यान हो नि त। अनि त्यही भएर चाहिँ जान्छु नै जसरी भए पनि। अहिले म विशेषलाई कल गरेर कस्तो क्या। अनि म चाहिँ यहाँ रेडी भएर भनेको आफ्नो सेल्फ केयर प्लस मलाई मेरो चाहिने प्रडक्ट्सहरू के केहरू किन्नुपर्ने छ, ल्यासेसहरू एक दुईवटा लिनुपर्ने छ। अनि भयो भने त्यो आज नै लिन्छु होला। अनि आँखा चेक गराउनु जान्छु। अरू भनेको चाहिँ एज युजुअल नर्मल क्याफे यताउता के के हुन्छ। अनि भोलि चाहिँ भयो भने हामी हाइकिङ जान्छु। अनि पर्सि चाहिँ म घर जान्छु होला, घर फर्किन्छु भनेर चाहिँ भनेको छु। हजुरहरूलाई अगाडि नै अपडेट दिँदै गरेको, अब नत्र भने त भोलिको भोलि पर्सिको पर्सि नै थाहा हुन्थ्यो। अहिले सोचेको कुराहरू चाहिँ त्यति छ नि त दिमागमा कि, अनि त्यही भएर भनेको। अनि मेरो नेल्स गर्छु। नेल्स त मेरो नेचुरल पनि अलिकति त्यो हुन्छ नि, त्यो सानो सानो बढे त छैन, ठुलो नै छ, तर पनि एक्सटेन्सन गरेपछि ढुक्कै नेल पोलिसहरू पनि गर्नु पर्दैन, जेल नेलहरू केही गरिराख्नु पर्दैन नि त कि। नेचुरल नेलमा चाहिँ जेल पोलिस गर्छ नि, जेल्स नेल पोलिसहरू लगाइराख्नु पर्दैन। अनि म एक्सटेन्सन गर्छु। सो या अहिले चाहिँ म अटो बोलाएको छु। आज नो जिम मेरो। अब नेल एक्सटेन्सन गर्दै टाइम जान्छ। अहिले बज्यो 1। अब त्यहाँ पुग्दा ओर्दा यताउता स्टार्ट गर्दा 1:30हरू हुन्छ। 2, 3, 4, 4:30, 5हरू त बज्छ नै हो, त्यहीँ टाइम जान्छ। अनि यताउता के के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु न हस्। बाई the way, यो मैले मेरो नयाँ टप लगाएको, त्यही भएर मैले सोधेको कस्तो देखिरहेको छ भनेर। कस्तो सिम्पल अनि एकदम कम्फर्टेबल रहेछ क्या। अनि यो स्ट्रेचेबल पनि कि, अनि मलाई चाहिँ मजा आइरहेको छ लगाउनु। अनि अरू मैले मेरो लाइफको अपडेट दिनुपर्ने के छ हजुरहरूलाई? केही पनि छैन। चाहिँ यहाँ मेकअप क्लास आएँ कि, I mean class भइरहेको छ, म चाहिँ एकछिन भेट्न आएको। तर नेल्स गर्ने पनि मैले यहीँ हो, अब नेल्स गर्नु जान्छु ल। यो ऐनामा त मलाई कस्तो राम्रै लाग्छ हौ, तर काली चाहिँ भएर आएको छु। दिप्सी दिदीले भन्दैछ तिमी काली भएर आयौ भनेर। पहाड जान साथ पहाडको घामले कस्तो हुन्छ, त्यही माथि पनि एक हप्ता 10 दिन जति नो स्किन केयर। यो चाहिँ खासमा यस्तो यस्तो हो कि यस्तो यस्तो सरिहाल्छ हौ। ल गएको ल नेल्स गर्नु। गाइज, म चाहिँ नेल्स पनि गर्न स्टार्ट गरेँ कि अहिले त्यो फाइलिङ गर्दा अलिकति घट्छ होला नि त है। अलिक ठिक्क अस्ति यस्तै हेरेको जस्तो राख्दा पनि हुन्छ। अलिकति सानो, अलिकति। आज चाहिँ मैले अलिकति डिजाइन चाहिँ लिएर आउनु चाहिँ आएको छु मैले सिम्पल पिन्ट्रेस्टमा हेरेर कि। अनि त्यही यहाँ मेरो नेल्स गर्दै हुनुहुन्छ प्रतिमाजीले र निमाजीले यहाँ मेरो नेल्स गर्दै हुनुहुन्छ। तर टाइम लाग्छ गाइज। I wish nails चाहिँ म्याक्सिमम् पनि 1-1.5 घन्टाहरू मात्रै लाग्नु नि क्या। केटीहरू सबैलाई थाहा छ नेल्स गर्न कति टाइम लाग्छ भनेर। अनि म पुरै डिजाइनको किन गर्दिनँ थाहा छ? म पर्खिनै सक्दिनँ क्या, पर्खिनै सक्दिनँ। त्यही भएर प्रायः जसो जहिले पनि सिम्पल। आज पनि मैले गरिसकेर देखाउँछु हस्। म अघि जस्तो पोजिसनमा थिएँ त्यस्तै पोजिसनमा, तर त्यो अघिको क्लिप चाहिँ 1.5-2 घन्टा अगाडिको हो। तर अहिले पनि हामी यस्तै छौँ। तर हामी भित्र गयौँ, मैले नेल्सको पनि लेगको पनि जेल नेल गरेँ होइन। अनि के पो गरेको मैले त जस्ट फ्रेन्च गरेँ है, सिम्पल फ्रेन्च गरेँ, क्लिन देख्छ नि त खुट्टामा चाहिँ। अनि गरेँ, त्यस पछाडि हाम्रो खाजा आयो, खाजा खायौँ, फेरि यहाँ सर्यौँ। अनि यहाँ अब चाहिँ लास्ट हल्का त्यो दुईवटा फिङ्गरमा चाहिँ डिजाइन गरिदिँदै हुनुहुन्छ। अनि त्यस पछाडि सकिन्छ। त्यस पछाडि मेरो ल्यासेस किन्नु जाने भनेको दिप्सी दिदीको त फेसियल चलिरहेको छ, अहिले भ्याउनुहुन्न होला कि भोलि गर्नु कि होइन होइन, तर भोलि त बिजी हुन्छ फेरि।
अहिले भयो भने हेरौँ न, गयौँ भने पनि म देखाउँछु हजुरहरूलाई कुन कुन ल्यासेस लिन्छु के भनेर। हस्, ओके। ल guys, finally done with nails बनाइदिइसक्नु भयो, एकदम प्रिटी। यो कुन कलर हो थाहा छैन मलाई, लाइट पिङ्कमा बेस कलर के हो, के भन्छ यसलाई, कसरी भन्नु?
Base colour.
Base colour यो एकदम लाइट कलरमा होइन।
लाइट कलर।
अनि त्यस पछाडि हल्का यो डिजाइन, अनि त्यस पछाडि यो मैले पिन्ट्रेस्टमा हेरेर लिएको थिएँ। धन्न यसपालि चाहिँ म प्रायः जसो यो के अरे ल्याउँदै ल्याउँदिनँ क्या होइन। अनि त्यसपछि जस्तो तपाईँहरूलाई इजी लाग्छ, जस्तो गरिदिनुहुन्छ त्यस्तै भनेर मेरो बानी नै सधैँ पनि त्यस्तै हो नि त, अरू बेला देखिराख्नु भएको हुन्छ होला है। अनि गरिदिइसक्नुभयो प्रिटी। अनि अब आशिका पनि आउँछ होला। आज म जिम जाँदिनँ, यत्तिकै जान्छु ओर्छु यताउता। मलाई त के के खानु मात्रै मन लागिरहेको छ, तर मैले अघि चटपटे चियाहरू खाएको छु कि आज ओभरै खाइरहेको छु नि त। फेरि यहाँ धरान आएर त केही छैन, एक दुई दिन मात्र। अनि दिप्सी दिदीसँग ल्यासेस लिनु जाउँ भनेको, दिदी फेसियल गर्दै हुनुहुन्छ। अब हेरौँ मेरो कति भयो। जेल नेल, खुट्टाको जेल नेल, अनि यहाँ चाहिँ एक्सटेन्सन। अरू मैले केही गरिनँ नि आज। कस्तो दामी छ त हौ आकाश त, तपाईँहरूकोबाट पनि यही आकाश देखिन्छ होला है। गाइस, मैले के के किनेर पनि आएँ होइन, अहिले मैले के के किनेर आएँ भनेर म देखाउँछु। आइसो देखाउँ न तपाईँ। यो प्याकेज ल्यासेस होइन,
यस्तो यस्तो गरेर देखाउनु पर्ने कि।
यो अलिकति नेचुरलमा, अनि यो पनि होइन, अनि यो आई टेप भयो नर्मल, यो चाहिँ नर्मलवाला टेप, यो सबै सिनबाट हो।
जानुपर्छ होला है अब। ए खोइ हो अनि त्यो साथी त्यत्रो भनेर हेलो,
अनि यो सिग्ल्यामको ब्लस,
हौ हजुर,
एल्फको प्राइमर,
कस्तो आएर न के के हो यो? ल ल, मैले ए त्यो टेब्लेट जो मलाई फोटो खिचेर पठाओस् न,
अनि यो चाहिँ ब्रसहरू होइन। अनि मैले यहाँ आयुष ब्रोलाई के गरिदिन आँटेको भने नि, अहिले यो I tape चाहिँ यो नर्मलवाला हो क्या, आइलिड बनाउनेवाला। त्यो यो पनि युज गर्छ, तर त्यो मेकअप गर्दा युज गर्ने I tape चाहिँ अर्कै हो होइन।
फोटो खिचेर पठाउनु जोमा ल।
अब उहाँको पनि उयो छैन नि त, आइलिड छैन नि त कि, अब म बनाइदिन्छु पाउनु है।
मेसेन्जरमा जस्तो भए पनि त्यो पछाडिको चाहिँ म
के भयो त, एक दिन झन् मेकअप गरिदिनु पाएँ।
आइस ब्रो मेकअप
आयुष ब्रो, आयुष ब्रो कसले रुपे
आइस ब्रो ला ला, दामी देख्छ जस्तो लाग्यो।
आइस ब्रोलाई त ब्रस दिउँ अलिअलि सर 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 गरिदिनु न।
है,
यता हेर्नु त,
आँखा अलिक ठुलो देख्यो है। है
आइस ब्रो यता हेर्नु त, हेरिदिनु।
देख्दैन रहेछ त लगाएको।
तपाईँको अलिकति देख्दैन क्या, खै छोड्नु न,
यहाँ त मैले यो देखिरहेको छु टेप मेरो आँखालाई।
उयो चाहिँ लगाइदिनु नि, आइब्रो चाहिँ कोरिदिनु नि उयोले।
छैन नि त लिएको। खै खै
आइब्रो नै छैन नि त।
अलिकति माथि लगाउँ।
मात्रै न त्यहाँ क्या आइब्रो नि त्यहाँ ब्रसले ल्यासेस पनि लगाइदिँदा हुन्छ सर्नु खालको।
हेर्नु त
यो के हो, यताको भएन यो
एकछिन है, भयो यताको है।
त्यो नजिकमा नि के
यी देख्नु त, हेर्नु त, आइलिड भएको देख्नुभयो? लिड त बस्यो नि त, तर यो अलिकति तल चाहिँ देखियो क्या
बनाइदिएको। तलै छ, म दुई दुई देखिरहेको छु आँखाले नै।
है। है ठुलो देखियो है,
वाउ,
है है देखियो है, हो कि?
सेम देख्यो त तपाईँहरूको आँखा त।
आँखा खोल्नु त अलिकति भयो भने खै नहाँस्नु।
यो
आइस ब्रोले असली रूप देखाइहाल्यो।
ओ अलिकति हेर त सुभाष, डिफरेन्स
यता हेर्नु त, वाउ।
सर्च हेर है, अलिकति लिड त देखियो नि है।
यहाँ मैले
आइस ब्रो,
के देखिरहेको थिएँ
खै ल्याउ त। ऊ यहाँको चाहिँ अलिकति मिलाए, ऊ ऊ ऊ भयो क्या, भयो आयुष ब्रो कसम।
आइस ब्रोको देखाउनु न नि।
ऊ खै यता यता ऊ, तर यहाँको चाहिँ हल्का त्यो तपाईँको आइलिड अलरेडी अलिकति मिलाएर लाउनुपर्छ क्या।
ए भएन क्या।
अब यो भयो, यी यो भइहाल्यो नि। ऊ डिफरेन्स क्या। यो के भएर दाग कहिले फाइट पर्यो
ए यो बच्चाको
देखिन्छ क्या त्यसरी। तपाईँहरूले आइलिड बनाउनु छ भने यो वाला टेप युज गर्नु, तर म त यो वाला भन्दा अझ अर्को त्यो मेडिकलमा पाउँछ नि टेप हो, त्यस्तो यस्तो काटेर आइलिड बनाउनु सजिलो हुन्छ।
के हो यो त,
मेरो चाहिँ अब यतिकै अहिले त छ है,
भयो त।
यो त टेपै देखिरहेको त नि, यता पनि देखिरहेको रहेछ देखिनु त।
हल्का त देखिन्छ नि, अब त्यतिकै छोडिदिनु न, भोलिदेखि मेकअप गरेर चाहिँ हेर्नु होला नि फेरि।
ए हिजो भयो, सरी, कस्तो गाह्रो भइसक्यो आँखामै यहाँ।
कस्तो हरामी क्या। ए guys, who is back again?
चिसो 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 छ। त्यहाँ यतापट्टि बस्नु न।
बस्नु न।
कति बेला आइपुग्नु भएको?
अब म भर्खर आइपुगेँ।
आइपुग्नु बित्तिकै आउनु भएको?
हान्नु पर्यो नि जिम त।
हाङको पनि आइलिड बनाइदिन्छु नि, आउनु नि। ऊ हेर्नु त आयुष ब्रोको।
किन?
मैले बनाइदिएँ। अँ।
पहिला कम्ता लगाएन।
एकचोटि आउनु न, म बनाइदिन्छु नि, तपाईँको हुन्छ कि हुँदैन। आउनु न। तपाईँकोमा कतिको डिफ्रेन्स देख्दो रहेछ ल।
देख्छ होला नि त फेरि।
ब्याकग्राउन्ड हल्लाएन।
लाइट।
कबिन ब्रो, एकैछिन। अँ, केही हुँदैन, झन् दामी म्युजिक।
यस्तो देख्छ मलाई।
नगर्नु न, आफै नगर्नु न।
ल, ल।
चुरोट बालेको थियौ नि, त्यो पास पनि गर्दैन।
ऊ बाबुले।
ए, नङ लामो भएर गिद्दी हुने रहेछ यता। त्यही भएर मेरो उयसमा पनि गिद्दी।
ऊ आयुष ब्रो।
है।
ए, भएन।
तपाईँको त माथि नै लिड हुने रहेछ नि त।
फाइदा गर्न कहिले काहीँ भाइ।
खै? उहाँको अझै माथि टाल्नुपर्ने रहेछ।
माथि त उयो खुम्चिरहेको।
अँ।
ओए, के हो, आँखाको सबै भुत्लाउ क्या। मैले आफै खुम्चायो भने मात्रै हो क्या।
यो त लासेस हो नि त, टाल्नु पर्ने। दामी देख्छ होला, कस्तो ग्लु नलिआएको क्या मैले।
जे पाइ त्यही लाउनु रे।
के हो, फ्रीमा आएको हो?
ओ my God, please. यतिको कति हो थाहा छ?
अनि के त सबैलाई सबैलाई बाँड्नुलाई।
यतिको कति हो थाहा छ, यति? के पो त नि यो टेप गर्दाखेरि म त्यस्तो लोभी छुइनँ त।
टेप होइन, यो चाहिँ भनेको यो चाहिँ।
यो त आफ्नै लागि लिएको, पछि मेकअप गर्दाखेरि।
यो कतिवटा हो? एउटा।
यतिको कति हो थाहा छ?
कति हो?
यतिको ठ्याक्कै।
कति हो?
12,500।
12,000? ओ my God, मेरो 10 दिनको चुरोट खाने पैसा पो रहेछ।
10 दिनको चुरोट खाने। ए।
लाइटर छैन केटा हो?
छ दाइ।
खै?
तपाईँको अलरेडी त्यो सानोबाट लिड छ होला कि, त्यही भएर त्यस्तो भएको। ऊ आफै बनाउँदो रहेछ हौ बरु।
अरे?
त्यहाँ हेर न ऊ आँखा। फेरि हौ, रिपिट हौ।
दुख्यो होला।
राम्रोसँग गाउनुहोस् है त। ल गाइस, हाम्रो दाजुभाइहरू चाहिँ सबैजना जिम गर्न थाल्नुभयो। म र आशिका चाहिँ त्यो हल्का इयरिङहरू किन्नुपर्ने छ के, अनि त्यो किन्ने ओर्ने सामान किन्ने, एकछिन घुमेर आउने। वेदर त चिल छ धरानको, धरानको बजारमा माया बस्यो एकै नजरमा, ओ माया धरानी, ओ सिजलिङ धरानी। म्याडमको घरमा को आऊ, कति राम्रो हो मेरो बहिनी त, राम्रो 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 राम्रो। के तर हेलमेट चाहिँ भएन होला हौ, कहिलेको हो?
कहिले चेन्ज गर्नु पर्ने।
है, ऊ आमा घाउै घाउ भइसकेको रहेछ। हामी चाहिँ पेट्रोल हाल्न आएको, इयरिङहरू टपहरू पनि किन्नु गयो, एउटा त लगाइ पनि हाल्यो हो, अनि अर्कोहरू यहाँ बोकेको छु, अब तेल लगाएर जान्छु। आम्मा, कपाल त के भइसक्यो हौ मेरो त। यहाँ छ, यहाँ छ, यहाँबाट बोक्नु न, केही हुँदैन हौ। कस्तो होला? डिजेल हाल्छ हौ स्कुटरमा। त्यसरी हजुर क्या, डिजेल हाल्छ हौ स्कुटरमा। अब पनि एउटा स्कुटर लिनुपर्छ। तर होइन, म त अब घरमा बसिराखेर यताउति गर्नु पऱ्यो भने चाहिँ मोस्ट निडेड होइन, नत्र भने त यस्तै हो भने त सुलुलु सुलुलुलु। कतिको? 500को? फुल फुल हाल्यो भने कति दिन पुग्छ यो यसमा? यसमा धेरै तेल खान्छ है, त्यही भएर मलाई सबले डिओली डिओली भन्दै भनेको रहेछ क्या। डिओ माग्दा ए डिओ डिओ 1500 नै पुग्छ जस्तो छ। 1156, 1160 हो त्यो भनेको। हामी चाहिँ निस्किन आँट्दाखेरि क्या बिचरा हाम्रो सन्दीप दादा, हामी त अब क्याफेतिर कता कुद्दा पनि भयो नि त, हजुरको त फेरि यहाँ काम।
त्यही भएर यत्तिकै भित्रै हिँडेर हिँडेर काले भइसक्यो।
स्याटरडे केही प्लान बनाउनु, म सन्डे जान्छु। स्याटरडे जानु आँटेको थिएँ कि, अब स्याटरडे त बल्ल हजुरको छुट्टी मिल्छ नि त। केही प्लान?
केही प्लान छैन, सबै तिमीसँगै आएको।
हो, उसो भए त्यसरी गरौँ, काहीँ खोला सोला जाऊँ न हौ।
पौडी खेल्नु?
अँ।
जाउँ, होइन?
अँ, अनि म गइहाल्छु, किन भन्दाखेरि नि अरू बेला टाइम स्पेन्ड गर्नु पाउँदैन। अरू ब्रोहरू त हेर्नु, यी जति बेला पनि फ्री होइन, हाम्रो सन्दीप दादाको चाहिँ यसरी जिमले गर्दा हुँदैन नि त। स्याटरडे जाउँ, म सन्डे घर जान्छु, 2 दिन त छ अब।
शनिबार ल।
ल आमै नि। ल दादा, ल दादा, ल जाउँ। ल, हामी अहिले क्याफे गएको। ल विशेष, विशेष आयो। मेरो आँखा हेर त यहाँ।
तपाईँ त स्लिम स्लिम, दुब्ली न दुब्ली।
दुब्ली देख्दैछौ?
दुब्ली न दुब्ली।
Oh my God, I'm so happy. निन्दा कान्छा, कति बेला कपाल काट्यौ?
हिजो अस्ति काट्यो।
आमा, स्मार्ट रहेछ त हौ। चिल्लो।
मात्र।
के छ?
देखेन, मेन मालै देखेन अब यहाँ।
आम्मा, अस्तिको ओइ, तर निनाको बडीमा चेन्जेस यस्तो छिटो आउने है सन्दीप दादा।
अनि पहिला अनि 5 थाल 7-8 थाल भात खान्थ्यो भने अहिले एक थाल
यहाँ हेर त, आज छ कि छैन मासु?
छ। यो टेरिजियम हो।
के हो त्यो भनेको?
मासु पलाएको।
It's very risky.
No risky but surgery.
What?
Surgery.
गर्नुपर्छ?
पर्छ नि।
ला कसको?
मलाई त डर पो लाग्यो। यहाँ हेर न।
सुचरलेस गर्ने, सुचरलेस। ला आँखाको हामी सुचरलेस गर्ने।
हो।
न्यू टेक्नोलोजी गर्ने नि।
हो, साँच्ची गर्न मिल्छ नि सबै?
गर्छ, मिलिहाल्छ नि, किन नमिल्नु?
ला।
यस्तो राम्रो भएर कहाँ हौ?
हो।
अन्त?
म नेल्सहरू बनाउनु गएको थिएँ क्या।
चेस्ट नदेखाउनु न, त्यहाँ गिदी हुन्छ फेरि चेलीहरूलाई चेस्ट।
त्यस्तो दुब्ली देख्छौ?
लास्टै दुब्ली देख्यो, परबाट हेर्दाखेरि झन् ओभर देखिँदो रहेछ। होइन, यति साह्रो त नदुब्लाउनु हौ।
अब नदुब्ला, त्यही भएर त पुरा खाइरहेको छु क्या म।
होइन, भयो अब चाहिँ, अब
होइन, कसम खाइरहेको छु।
मलाई नाङ्गो देखाएको नलाउनु न।
ल ल ल ल ल, प्लिज प्लिज, ल ल ल, भइहाल्छ नि।
म अलरेडी रिलेसनमा छु, सरी।
तिमीहरू अब गर्ने होइन?
सकिसकेको।
सकिसकेको।
के म मैदानमा
हो, तिमी गर है, म क्याफे जान्छु, जङ्क फुड खान्छु, चलिदिन्छु। बेसी दुब्लायो क्या है।
लास्ट चाहिँ अब चाहिँ मोटाउनु।
भोलि यो गर्नुपर्छ है उसो भए।
के?
यो मेरो आँखाको।
ए ल, भोलि बिहान आउनु न।
ल।
10-11 मा आउँदा हुन्छ।
ल। हस्, ओके। मञ्जुश्री जिन्दा, मैले हिजोकै भ्लगमा भन्दै थिएँ क्या, मलाई मञ्जुश्रीले बोलाए जस्तो छ भनेर भन्दै थियो क्या।
हुन त धेरै दिन पनि
के भएर आउँछ?
खै।
यो अब यस्तो हो, इन्फेक्सन।
पहाडमा केले घोच्यो?
इन्फेक्सन के के होला?
अरूहरूबाट सर्छ, अब डस्टहरू त्यो पनि हुनसक्छ।
आँखामै मासु पलायो, त्यस्तो रिस्की त हुँदैन नि, गरिहाल्नु।
त्यस्तो रिस्की हुँदैन।
ल, राम्रोसँग गर है।
डक्टरको सल्लाहमा लिउँ न, हाम्रो मेरो भन्दा पनि।
ल है, जाउँ कान्छा, गएको ल विशेष। गाइज, अहिले चाहिँ म आत्मरञ्जन आएको कि हामी, म भन्दा नि हामी। अनि मेरो one of my favourite dish भनेको चाहिँ एग प्याकिङ राइस हो। आज कस्तो बनाइदिनु भएछ, मिक्स गर्नु त गाइज। किम्ची छ कि छैन? किम्चीमा हालिदिनु भनेको थिएँ।
अफकोर्स अनि रातो रातो
छ। सब मिक्स हाल्नु न दामी। यतिको चाहिँ तन्किनु पर्यो ल हतार, यतिको चाहिँ ल ल, अट्याक रेडी क्या, अट्याक गर्नु।
साइड प्लेटमा हाल्नु न, साइड प्लेटमा हाल्नु न।
यहीँबाट सबैजना त।
किम्ची।
I love kimchi. मेरो भाइलाई थाहा छ क्या मलाई किम्ची मनपर्छ।
गेल खानु।
त्यो हो। आम्बो। Looks so दामी। सबसा टाढा भयो।
कस्तो खतरा, आधी काट्नु न।
लोड गरेर।
गयो।
त्यसमा छैन।
आँखा झिमिक माल गायब हो नि फेरि गाइस। किन?
बर्गर गयो।
ए, बर्गर छ नि त है।
भित्रै गयो, भित्रै।
खाइदिनुहुन्छ भनेर क्या। कस्तो मिठो।
त्यही माथि राखिदिएको हेर्नु न।
नुडल्स यसमा पनि मिठो लाग्यो त मलाई त।
चित्तै बुझेन फेरि, खाऊँ न। ल गाइज, हामी चाहिँ ब्याक। अब मेरो सामान, बाई, सी you tomorrow. भोलि भोलि जानुपर्छ। यिनीहरू त के अरे?
कसै उता आत्मरञ्जनमा चिकन बोल खाने, लाइक हाम्रो
ल्याइदिएको छु त हौ तिमीहरूलाई। अब त्यस्तो सेल्फिस हुने नानाले कहिले छुट्याउँछ?
होइन, कहाँ कहाँ रुच्छ त भनिरहेको छु मैले।
जिम गयो कि गएन यो? यसको त खासै जिम सिम पत्याइन म आजकल। मुमा बन्दुके सुन्नै, हजुरको नातिनीलाई बन्दुके भन्नु न मुमा।
बन्दुके?
ऊ त्यसलाई बन्दुके भन्नु न।
मैले म्युट गरिसकेँ।
ल उयो ल्याइदिएको छु के अरे?
किम्बाप। बस। रातिबाट एकैचोटि यहाँ बिहान कन्टिन्यू हानिदिएको क्या। गाइज, म चाहिँ आइसकेँ यहाँ मञ्जुश्रीमा होइन। अनि मेरो फेरि हिजोको भन्दा त अलिक घटेको जस्तो फिल भएन, हेर त विशेष।
छैन नि।
घटेको छैन?
छैन।
कस्तो डर लागिरहेको छ त तिमीले सर्जरी भनेर झन्।
ए, अब हेरौँ न के हुन्छ। अब मेरो भन्दा नि अब डक्टरले अब मजाले हेर्नुहुन्छ स्क्रिनिङमा लगाएर, त्यसपछि पो थाहा हुन्छ एक्ज्याक्टली के हो।
जाउँ त। तर म मेरो उयोमा चाहिँ हिजोभन्दा अलिक घटेको जस्तो फिल हुने क्या।
होइन, पर्दैन।
त्यो भन्नु पर्दैन है अहिले, उता नि।
के समस्या भएछ अहिले?
मेरो यहाँ त्यो मासु पलाएको जस्तो भइरहेको छ।
यो कारणले पनि एउटा डबल डबल देखेको छ,
अरू बेला त यहाँ तल मुनि त आएको थिएन नि त, मलाई त आज डर लाग्दैछ। तर केही हुँदैन होला, चेकअप मात्र गर्नु पाए हुन्छ। अन्धी नै भइसक्यो हौ म त। 24376592, 2465733।
यसमा चाहिँ देखिन्छ।
यो चाहिँ कस्तो, मलाई यो पो त डर लागिरहेको छ क्या, साँच्ची भनेको गाइस।
डराउनु पर्दैन, केही हुँदैन।
तिमीले झन् त्यसरी भने पछाडि झन् मलाई डर लाग्यो। त्यही भएर म ढिलो उठ्ने मान्छे आज तिमीलाई फर्स्ट आवरमै कल गरेको होइन, विशेष कति बेला भन्दै।
ल,
94635।
त्यही हो हजुर।
यो पावर त पर्दैन।
म एकचोटि हेर्छु मात्रै, अलिकति कम देख्यो नि त, के रहेछ भनेर।
हजुर। ए हस् हस् हस्।
पावर दिइहाल्ने चाहिँ होइन।
हुन्छ यो होइन होला। गाइज, मेरो त डक्टरले भन्नुभएको यो त्यो मासु नै पलाएको अरे होइन, अनि सर्जरी गर्नै पर्छ अरे, माइनर सर्जरी। अनि यो यतिकै छोडिदियो भने चाहिँ बढ्दै बढ्दै गएर यो ब्ल्याक पार्टमा हुन्छ अरे क्या। लाइक त्यसलाई के भन्छ नेपालीमा?
अञ्जली त के हो?
अञ्जली,
अञ्जली होइन, अञ्जली कि के हो?
ऐजेली, ऐजेरू, ऐजेरू पलायो भन्छ नि, हो त्यो रे क्या, त्यो हुन्छ अरे। अनि त्यही भएर चाहिँ अहिले नै फालिहालेको राम्रो, भोलिको दिनमा झन् बढ्नुभन्दा भन्नुभयो। सो अहिले चाहिँ हामी ब्लड टेस्टहरू गर्नु गएको। अनि अब सबै सुगर, प्रेसर के के, प्रेसर त मेरो लो, 100/70 मात्रै, त्यस्तै भन्छ होइन कि 70/100 कि के भन्छ?
एउटै बुझिहालिन्छ।
हजुर होस्, त्यति मात्र क्या।
स्लिपर लाउने?
होइन पर्दैन। ल गाइस, अब ब्लड टेस्ट। आम्मामा, एक्कासी कस्तो नसोचेको के के गर्नु पऱ्यो यार मेरो त। देख्नु हुँदैछ कि छैन तर? प्रेसर पनि लो, के भएर लो भएको पनि। मुठी गर्नु। मुठी गर्नु। मुठी गर्नु। अहिले चाहिँ दुखाउनु भएन है, अलिकति चिस्सा मात्रै हो। बिचरा अस्ति बहिनी त कामेर क्या, प्यानिक भएर क्या।
कामेर। सन्जु क्या, सन्जु।
बिचरा ऊ त्यो क्यामेरा भयो नि त, अनि त्यही भएर नि क्यामेरा बन्द गर्नु भनेर अस्ति भनेर नर्भस भइहाल्छ नि, बानी हुँदैन नि त सबैलाई क्यामेरामा। अब के गर्नु?
घर जाने।
अब घर जाने। के के यति मात्रै हो, ब्लड मात्र उ गर्ने, त्यहीँबाट के के?
ब्लडको मात्रै हो, त्यसपछि 3:30 बजे यहाँ आइपुग्नु पऱ्यो।
3:30। ल ल गाइस, मेरो अब रिपोर्टहरू अहिले 3:30 भित्रमा आइहाल्छ नि है, आउँछ। यत्तिको चाहिँ हुनु पऱ्यो कस्तो अरे, 3:30 भित्रमा आइहाल्छ। अनि त्यति बेला चाहिँ म आइपुग्नु पर्ने हुन्छ। डर लाग्यो कस्तो।
के भइरहेको छु क्या, मेरो प्रेसर पनि लो होइन, अनि एक्कासी के अब हिजो आँखामा मासु देखेँ अनि चेकअप गर्नु आएँ, ऊ गर्नुपर्छ भनेर भन्नुभयो। उस गर्छु नि अब त्यो फैलिएर जानुभन्दा त होइन। जाउँ सेज, तिमी एकचोटि सर सेट्स पनि हेरौँ त, नयाँहरू आएको छ कि छैन, एकचोटि सर हेर्छु आज।
लेटेस्ट गरिसकेको छ।
अब सर्जरी पछाडि त चाहियो होला नि त।
चाहियो चाहियो।
नै होस् यो, तर कस्तो क्युट क्या, राम्रो है।
त्यही भएर मैले ल्याइदिएको क्या।
गेस के को हो यो?
गेसको।
गेसको हो। के हो मजुश्रीमा त सबै ब्रान्डेड ब्रान्डेड मात्रै छ त हो, आइवेयरहरू त। यो पोलरको रहेछ। अस्ति थियो यो?
कुन चाहिँ?
यो
यो अस्ति थिएन।
यो त केटाहरूलाई सुहाउँदो रहेछ।
केटाहरूलाई सुहाउँदैन।
ल तिमी पनि अफिसमा ढिलो भइसक्यो, म भरे आउँछु ल, म जान्छु अब क्याफे। म चाहिँ यहाँ क्लास आएको होइन, फेरि क्लासमा किन डिस्टर्ब गर्नु गएको भन्नु होला। यहाँ ब्रेक टाइम जस्तै हो कि के हो यो? यो सकिएको होइन, यो चाहिँ आफै बनाएको?
सकिएको हौ।
कसले बनाएको?
मैले बनाएको।
कसरी खै टेस्ट गर्छु। यो के हो?
ब्लुबेरी मिल्कसेक। चिसो चाहिँ अलिक छैन।
इधर चला मैं उधर चला।
कस्तो नदेखेको यार, देख्दै नदेखेको। के भयो त्यहाँ? फ्री ब्लड दिएको मुमालाई? तिम्रो कुन हो ब्लड?
होइन, उयो गरेर आएको, ब्लड टेस्ट गराएर मेरो सर्जरी गर्नुपर्छ भरे।
हो
अँ यहाँ हेर्नु न, तपाईँले देख्दैन,
खोइ खोइ उताबाट देखिँदैन।
चस्मा लगाएपछि कहाँबाट देख्छ त नि?
म त्यहीँबाट त नदेखेको अनि अघि त्यहाँदेखि ल्याएर आवाज मात्रै सुनेको नि त, हाँग भनेको।
कसलाई
के भन्नुहुन्छ?
अनि भन्नु परेन त नि।
हो, हाँग भनेको आवाज मात्रै सुनेको।
जिम जानुभएको तपाईँ?
होइन, म के के काम छ हौ हाङमा आज र भोलि त।
के के छ?
कुदेको कुदेको त्यो लुगाहरू सिलाउनु दिनुपर्ने छ, प्याकिङ, साउन्ड
युएस टुर है गाइज, युएस टुर, क्यानाडा र युएसको भिजा लागिसक्यो।
टोन सेटअपहरू गर्नुपर्ने छ।
को को हुनुहुन्छ सो हेर्नु जानु नि हाँगहरूको है।
फ्रीमै बोलाए जस्तै भन्ला नि फेरि मूर्खहरूले।
हिजो
कस्तो रिस उठेको नि म्याच।
लाइभमा हामी भन्दै थियौँ कि त्यसरी फ्रीमै जानु आउनु दिनला जस्तै के भन्छ त अरे। अब आर्टिस्ट हो, कहाँदेखि कहाँ पुगेर सो गर्न लाग्नुभएको छ, फ्रीमा चाहिँ कसले हो? इन्ट्रेस्टेड वान्स प्लिज जानु होला भनेको हो क्या।
एकदम क्लोज वान हो ऊ, एकदमै क्लोज वान हो भने त ल म छिराइहाल्छु यसरी नै जाम भन्दै। अब को को यार,
अँ त्यो ट्रिगर गर्न हान्न आइहाल्छ नि हौ। अनि के भनिरहेको थिएँ, अब होस् फेरि होस् नभनौँ भनेर क्या।
नभनौँ, ज्यादा बोल्यो भने विवाद भइहाल्छ।
खोइ कहाँ बस्यो? बस्नु न।
यत्रो आइसले यत्रो ल्याइदिँदै हुन्छ उसको फेरि बेबीले।
गरम
कस्तो छ है हरामी, हेर्नु न आशिकालाई जिस्काएको त्यहाँ।
दाइ स्मोक।
भित्र स्मोक नगर्नु अरे हौ,
ए
मलाई बाल अरे। आयुष यो चस्माले सुहाएको छैन, सुहाउँछ भनेर मलाई थाहा थियो क्या।
भइरहेछ।
अस्ति हाङको गाडीबाट एक दुईवटा उठाइदिउँ कि भनेको, फेरि अब के गर्नु है। है आयुष ब्रो, फेरि फर्के पछाडि मेरो चस्मा भन्ने होला। अब म त त्यस्तो लोभी छैन, मन पर्यो भने ठिकै छ, ओके टेक it टाइपको हो क्या म चाहिँ।
ए फेरि लास्ट गफाडी क्या रुन्छ।
कसरी रुन्छु अम्बो, हिसाब
1000 चलाइदियो भने एक हप्तासम्म 8 लाख बढाइदिउँ भनेको भनेको छ, 1000 चलाइदियो भने।
किन हिसाब किताब गरौँ कि नगरौँ हौ?
अँ गरौँ न लु, खोइ 5 लाख,
गरौँ न लु।
5 लाख।
5 लाख खोइ, अँ
मैले दिइनँ, स्टेटमेन्ट देखाऊँ।
5 लाख देऊ मलाई।
मैले 5 लाख दिइनँ लु, कसम भन्नु, आम्मा कसम भन्नु, आम्मा कसम।
अँ ल, यो चन्द्रमाको कसम, यो हँसिया हतौडा, यो माओवादीको कसम,
यो जब यस्तोको कसम के खानु? ए सिट, अब आयुष मर्नु भयो,
आयुषको कसम।
ला यस्तो कसरी
आयुष तपाईँ मर्नु भयो अब।
कहाँ मर्छ हौ? 140/80 प्रेसर भएको मान्छे
8 लाख, 8 लाखको स्टेटमेन्ट देखाऊँ।
कहाँ छ? खोइ 8 लाख मात्रै होइन के 5 लाख पनि भन्नु दिँदैन।
छ नि फेरि एक एक। अब के म चाहिँ कङ्गाल हुनु?
यस्तै त भन्छ त। सहकारीबाट
किन म? Did I say no?
पैसा निकालिहाल है।
मैले के नो भनेको छु? खोइ मै लगाउँछु होला हौ।
आफू खायो कि भयो।
गाडीमा भएको अर्को दामी थियो त हाङहरू हो, तर अहिले साँच्चीकै बिजी हुनुहुन्छ। अब अस्ति पनि काठमाडौँ गएर एक दिन गएर आउनुभयो इन्टरभ्यूको लागि, उहाँहरूको भिजा लागिसक्यो।
अब उहाँहरूको फेरि टुर छ नि त, एक महिना जति नै नेपाल हुँदैन। अनि के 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 सामानहरू मिलाउनु छ अरे, लुगा मिलाउनु छ अरे, के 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 भन्नुहुँदै थियो हिजै। ऊ त्यसकै लागि आउनु भएको रहेछ। अनि अब कोक खानु लाग्नुभयो। मेरो चाहिँ अब यहाँ आफूलाई हल्का टेन्सन पनि भएको छ, प्रेसर पनि पुरै लो। तर केही त हुँदैन होला है, त्यो थाहा त हुँदैन होला है इन्जेक्सन हाले पछाडि। यहाँ आउन हाङ, तपाईँ त आशिका भन्दा होचो हुनुहुन्छ।
के गर्नु, मेरो मन लम्बु छ नि त।
मन लम्बु छ अरे, हेर
अब हेर, फेरि यस्तै त भन्छ त,
यसरी आशिका भन्दा होचो छ हौ तपाईँ त। हाङ त्यो क्या सर्जरी गर्दा क्या इन्जेक्सन हानेपछि केही थाहा हुँदैन होला नि
केही थाहा हुँदैन।
अहिलेसम्म।
आफूलाई चाहिँ के थाहा हुन्छ थाहा छ? काट्दैछ है मलाई भनेर चाहिँ थाहा हुन्छ।
त्यो
मलाई काट्दैछ है भनेर चाहिँ थाहा हुन्छ, केही थाहा हुँदैन।
त्यो बेबीहरू हुँदा पनि त अनि त्यो सी सेक्सन गर्दाखेरि सबै देखिरहेको हुन्छ अरे यस्तो उस्तो, तर केही फिल हुँदैन त्यस्तै त हो नि।
हाम्रो पनि अलिअलि त बढी छ नि, के गर्नु, कसैले वास्ता गर्दैन।
राम्रो देखिरहेको रहेछ।
राम्रो
आङ ल यो चस्मा पज ल, किनभने नि पज होइन कि मलाई मेरो सर्जरी पछाडि यो सेट चाहिन्छ पनि क्या।
ए हो, ए
तपाईँको कति धेरै छ नि त, पर्मानेन्टली नदिए पनि रिटर्न गरिदिन्छु, मसँग घरमा छ।
ए हुन त आइसकोले पनि सुहाउँछ।
आइस ब्रोकोले सुहाउँदैन कसम, अस्ति ट्राई गरेको। ल
ल ल ल भइहाल्यो भइहाल्यो, तर अहिले चाहिँ म लाएर जान्छु फेरि।
आइस ब्रोकोले। ओके।
अहिले भरे लैजाउ, जिममा ल्याइदिन्छु ल।
तपाईँले बिर्सिन्छ
बिर्सिँदिनँ, म गाडीमै त हुन्छ।
Before going.
अँ।
हाम्रो अर्को हिरो पनि आइसक्यो। तिमीहरू जिम जानु लागेको हो? गएर आएको? खै बडे दादा,
खै दाइ आउनै भएन, खेलेको एक्लै फुटबल पनि खेलेर आएको मैले आज फुटबल खेलेको।
तिमी कोसँग गएर आयो? ए हो र, तिम्रो त कपाल लामो भइसकेछ त, के गर्ने, पाल्ने हो अब? ए हो, बस्छ होला नि त यहीँ।
बस्ने हो।
ल यहीँ हुन्छु ल।
हिँड न।
ए आऊ आऊ। म चाहिँ अब भ्लग पनि एडिट गर्दै गर्नु पऱ्यो, किन भन्दाखेरि आजको भ्लग मैले आज नै हाल्छु होइन।
तपाईँ त कहाँ हराउनु भयो हौ खगेन दाइ?
हाँगै चस्मा भएर दिनुहुन्छ अरे, अहिले चाहिँ उहाँ काममा जानुभएको रहेछ होइन। मलाई साँच्चीकै चाहिएको छ क्या अब यो सर्जरी गरे पछाडि त अनि झन् राख्नु परेन।
कलेजीको सेउमा
तिमीलाई त क्युट कोरियन देखियो त हौ मेरो चस्माले त।
राम्रो देखिन्छ
हो हौ, साँच्चीकै राम्रो देख्यो।
हो,
यता हेर त, अन्त स्काईको कलर र तिम्रो यो जर्सीको कलर पनि कस्तो मिलिरहेको, म्याच हानिरहेको छ।
जर्सीको म्याच होइन
ए केटीहरूले त तिमीलाई फलो गर्नै पर्छ यार, भर्खर म स्टोरी हालिहाल्छु।
हो।
ल गाइज, यो भ्लग चाहिँ म एन्ड गर्छु होइन। चस्मा लगाउँदा सुहायो कि चस्मा नलाउँदा आजके
नलाउँदा।
सुहाउनुको त कुरै छोड्दैन, यहाँ के गर्नु परिरहेको छ। अब आजको टाइटल पनि म त्यही नै राख्छु। अब सर्जरी गर्ने बेला भयो होइन। मलाई साँच्चीकै हल्का कता कता त्यो त बानी नभएर होला क्या, अब मान्छेहरूको कस्तो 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 अपरेसन हुन्छ, हामीलाई चाहिँ लामो, म चाहिँ फेरि एक्कासी घुमिराखेको कुदिराखेको मान्छे, अनि यो गर्नु पर्यो भनेर क्या त्यस्तो भएको।
ए अहिले भर्खर के भन्नुभयो तपाईँको तिम्रो अर्को उयो नो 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 भएन
एनिवेज केही छैन, अब आज भरे गर्छु म त्यो चाहिँ अब नेक्स्ट भ्लगमा राख्छु, त्यसको लागि स्टे ट्युन।
होइन।
म चाहिँ भ्लग एन्ड गर्छु, एन्ड गरिसके पछाडि चाहिँ फेरि अर्को रिस्टार्ट गर्छु, अनि एडिट गरेर पनि पोस्ट गर्नुपर्छ नि त।
अँ ए या भन्ने
आज भनेको के बार हो? वेन्सडे, थर्सडे।
हस्।
आज थर्सडेको भ्लग थर्सडे नै के कस्तो लाग्यो भनिदिनु होला कमेन्टमा।
तल
अनि stay tune for the next vlog. सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
ए
अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त होला, जय होला होला, बाई।
यता पनि गरिदिनु न। बाई।